नमस्ते कक्षा 12 स्टुडेन्टहरू, यहाँलाई स्वागत छ हाम्रो टिकटक अथवा या भनौँ हाम्रो युट्युबमा। आज हामीले क्लास 12 को चाहिँ धेरैभन्दा धेरै स्टुडेन्टले चाहिँ अब मात्र एक महिना बाँकी छ सर है, एक महिना बाँकी छ। अब यो एक महिनाको अन्तरालमा चाहिँ हामीले कसरी पढ्ने, कसरी प्रिपेयर गर्ने अनि कुन कुन पढ्यो भने चाहिँ पास हुन्छ भनेर धेरै स्टुडेन्टले सोधिराख्नु भएको छ, कुन कुन पढ्यो भने पास हुन्छ। अनि म त एकदम धेरै विक स्टुडेन्ट हो, म त एकदम धेरै विक स्टुडेन्ट हो। मलाई त एकाउन्टको अहिलेसम्म या भनौँ अलिअलि बाहेक अलिअलि थ्योरीहरू थाहा छ, अलिअलि च्याप्टरहरूको अलिअलि थाहा छ, त्यति धेरै राम्रोसँगले पनि थाहा छैन। फेरि एकचोटि हेर्नै पर्छ, रिभिजन गर्नै पर्छ, आएको कुरा पनि बिर्सिसक्यो, फेरि एकचोटि हेर्नै पर्छ। अथवा या भनौँ म चाहिँ अब पास हुन मन छ, म फेलै भइरहेको स्टुडेन्ट हो, म प्री बोर्डमा पनि फेल भएको स्टुडेन्ट अथवा या भनौँ प्री बोर्डमा पनि मेरो राम्रो गएन, अथवा या भनौँ म पहिला चाहिँ रिइक्जाम दिएर बसेको स्टुडेन्टहरू हो भने तिमीहरूले यो सुन्नै पर्ने कुरा हो। यो भिडियो उपयुक्त हुन्छ भने तपाईँहरूले हेरिसक्नु भइसकेपछि यो भिडियोलाई लाइक, कमेन्ट गर्नु र आफ्नो साथीलाई सेयर गर्न भने नभुल्नुहोला। कक्षा 12 को चाहिँ हामीले एकाउन्टमा चाहिँ अब पास मात्रै हुने आइडियाहरू तपाईँहरूलाई पहिला सेयर गर्न गइरहेको छौँ। यो ए प्लस ल्याउने आइडिया होइन है, ए प्लस ल्याउने आइडिया होइन कि यो जस्ट हामीले चाहिँ पास गर्ने आइडिया म तिमीहरूलाई सेयर गर्न गइरहेको छु। जो स्टुडेन्टलाई एकदम धेरै डर लागिरहेछ, हाम्रो फुल मार्क्स भनेको 75 मार्क्स हुन्छ डियर स्टुडेन्टहरू। त्यो मध्येमा 55 मार्क्स चाहिँ न्युमेरिकल आउँछ भने बाँकीको 20 मार्क्स चाहिँ थ्योरीबाट आउँछ है। हामीले पास गर्नका लागि चाहिँ, पास मात्रै गर्नका लागि चाहिँ 27 मार्क्स ल्याउनु पर्ने हुन्छ। 27 एबोभ, 27 भन्दा बढीको मार्क्स चाहिँ पास गर्नले ल्याउनु पर्ने हुन्छ। अब हेरौँ, योभन्दा अगाडि हिस्ट्री हेर्ने हो भने 2082 को रिजल्ट हेर्ने हो भने त्यतिखेर हाम्रो 68-69,000 जना जति चाहिँ स्टुडेन्टहरू एकाउन्टमा फेल भएको थियो। योभन्दा अगाडि एकचोटि हिस्ट्री हेर्ने हो भने एक वर्ष अगाडि चाहिँ 68-69,000 जना जति चाहिँ एकाउन्टमा मात्र फेल भएको थियो पुरै नेपालभरिबाट। अब तपाईँहरू यो पालि पनि नपढ्ने हो भने, यो पालि एकदम धेरै कम रेसियोमा फेल हुन चाहनुहुन्छ भने अथवा या भनौँ तपाईँहरू चाहिँ फेलै नहुने या भनौँ पास हुन चाहनुहुन्छ भने के गरिकन पढ्ने त, कस्तो रणनीति अपनाउने भन्ने कुरा म यो भिडियोमा छर्लङ्ग भनिदिनेछु। अब सुनौँ त, हामीले चाहिँ न्युमेरिकल तपाईँहरूको कति मार्क्समा आउने हो? 55 मार्क्स, थ्योरी 20 मार्क्समा आउने हो। अब सुन स्टुडेन्ट, हामीले फेल भनेको कुरै नहेर्ने, फेल हुन्छु नै होइन। थ्योरी 20 मार्क्सको, यहाँ सुन, थ्योरीबाट नर्मल्ली डिभाइड बाई 2 नै गर्ने हो भने पनि थ्योरीबाट चाहिँ तिमीले थ्योरीबाट चाहिँ नर्मल्ली पास हुनलाई है डिभाइड बाई 2 नै गर्ने हो भने 10 मार्क्स ल्याउनु पर्यो, जसरी हुन्छ पढेर है। थ्योरीबाट डिभाइड बाई 2 नै गर्ने हो भने 10 मार्क्स ल्याउनु पर्यो, ठिक छ। अनि न्युमेरिकलबाट डिभाइड बाई 2 नै गर्ने हो भने पनि कति ल्याउनु पर्यो? लु भन त, 55 डिभाइड बाई 2 गर्दा कति हुन्छ? 55 डिभाइड बाई 2 गर्दा कति हुन्छ? 55 डिभाइड बाई 2 गर्ने हो भने तपाईँको 27 जति हुन जान्छ है, 27 जति हुन जान्छ, 27.5 समथिङ हुन जान्छ। न्युमेरिकलबाट चाहिँ डिभाइड बाई 2 नै गर्ने हो भने पनि 27 जति हुन जान्छ न्युमेरिकलबाट। टोटल गर्ने हो भने 30-37 मार्क्स जति चाहिँ तपाईँको एकाउन्टमा ल्याउनु पर्ने हुन्छ मिनिमम। यो भनेको पास मात्र गर्नका लागि। अब तिमी आफै सोच त, तिम्रो आफ्नो ब्रेनले कतिसम्म भ्याउँछ एकचोटि सोच त, एकचोटि यसो विचार गर त। म कक्षा 12 को एकाउन्टको स्टुडेन्ट, जम्मा 75 आए पास हुन्छ, थ्योरी 20 मार्क्सको आउँछ र न्युमेरिकल 55 मार्क्सको आउँछ। 20 मार्क्समा मैले गर्दै नगरे पनि अलिअलि पढेर गएको गरिहालेँ भने 10 मार्क्स जति ल्याउन सक्ने भएर जानु पर्यो। 10 भन्दा कमै ल्याए पनि 10 जति चाहिँ बढी नै ल्याए पनि 10 मार्क्स जति ल्याउनु पर्यो भनेर सोच्नु पर्यो, पढ्न सक्नु पर्यो। 55 मार्क्समा 55 नै नल्याएर डिभाइड बाई 2 ल्याउने हो भने पनि 27 मार्क्स जति ल्याउन सक्ने भएर चाहिँ पढ्नु पर्यो। आजदेखि पढ्नु पर्यो, अब मात्र एक महिना बाँकी छ, आजैदेखि पढ्नु पर्यो। यति ल्याउनु भयो भने तपाईँको 37 आउँछ। भनेको मतलब यो भनेको पास हो है, पास हो। पास हुनुलाई त्यति धेरै गाह्रो छैन। अब धेरै स्टुडेन्टले पास हुनको लागि अलिक गाह्रो च्याप्टरहरू पनि पढिरहेको हुन्छ। तिमीहरूले के गर्नु, युनिट 1 यो कम्पनी फर्मेसनको यो पढिदिनु है। यसमा के के पढ्नु, इन्ट्रोडक्सनहरू पढ्नु, इन्ट्रोडक्सन पढ्नु तपाईँले। यसमा एओए भनेको के रहेछ हेर्नुहोस्, एमओए भनेको के रहेछ हेर्नुहोस्, प्रस्पेक्टस भनेको के रहेछ हेर्नुहोस्, मैले पठाएको भिडियो नै हेर्नु, मैले बनाएको भिडियो नै हेर्नुहोस् हो, यसको फिचर्स पढ्नुहोस् हो। Public limited company, private limited company, यो कुराहरू चाहिँ पढ्नु होला। यिनीहरूको फिचर्स, एडभान्टेजहरू पढ्नुहोस् हो। यति यति कुराहरू पढ्नु पर्यो युनिट वानबाट। युनिट टूबाट पाँचमा पाँचै ल्याउने गरी पढ्नु पर्यो तपाईँहरूले, पास मात्रै हुने स्टुडेन्टहरूले हेरेर है। युनिट थ्री नपढे पनि भयो, तर मैले हालिदिएको छु, पढ्ने स्टुडेन्टले पढ्नु होला। पास मात्र हुने स्टुडेन्टले चाहिँ यो नपढ्दा नि हुन्छ। युनिट फोरबाट पढ्नु, पास मात्रै हुने स्टुडेन्टले 2 मार्क्स ल्याउनु पर्यो यहाँबाट, पास मात्रै हुनेले है। जसलाई अलिकति गाह्रो लाग्छ धेरैवटा च्याप्टरहरू, पास मात्र हुन चाहनेले चाहिँ यो पनि पढ्नु पर्यो। युनिट फाइभ पढ्नु पर्यो, एकदम धेरै इजी छ स्टुडेन्टहरू। क्वेसन नम्बर 13, क्वेसन नम्बर 12 र क्वेसन नम्बर 13को I र आइआईमा आउने भनेको यो 12मा आउने यहाँबाट हो। Journal entry question number 12 र क्वेसन नम्बर 13 भनेको जर्नल इन्ट्री हो। जर्नल इन्ट्री हरेकलाई एउटै प्रोसेस। यहाँ डिस्काउन्ट डेबिट हुन्छ नि, यहाँ पनि डिस्काउन्ट डेबिट, यहाँ पनि डिस्काउन्ट डेबिट, यहाँ प्रिमियम क्रेडिट हुन्छ नि, यहाँ नि क्रेडिट, यहाँ पनि क्रेडिट, सजिलो हुन्छ यो है। यो पढ्नु होला। युनिट वान पढ्नु पर्यो, टू पढ्नु पर्यो, फोर पढ्नु पर्यो, फाइभ पढ्नु पर्यो। अनि सिक्स हेर्नुहोस्, सिक्स 5 मार्क्सको क्वेसन हो। पाँचमा पाँचै नल्याए पनि यो युनिट सिक्स भनेको तपाईँहरूले 5 मार्क्सको हो। 5 मार्क्समा तपाईँहरूले पाँचै ल्याउनु नसके पनि दुई जति अथवा या भनौँ तिन जति ल्याउने, दुई जति ल्याउने तरिकाले पढ्नु पऱ्यो। फाइनल एकाउन्ट हो, फाइनल एकाउन्टमा ट्रेडिङ एकाउन्ट आउँछ, पिएल एकाउन्ट आउँछ, पिएल एप्रोप्रिएसन एकाउन्ट आउँछ र ब्यालेन्स सिट आउँछ है। यो मध्येमा कुनै दुईटा आउँछ, पाँचमा पाँचै नल्याए पनि दुई अथवा या भनौँ एक जति भए पनि ल्याउन सक्ने औकात बनाउनु पर्यो पास मात्रै हुनुलाई। युनिट सिक्स बरु नपढ्नु अलि होइन, इन्कम स्टेटमेन्ट हो, बरु युनिट एट पढ्नु। यसमा पाँचमा पाँचै नल्याए पनि तिन जति ल्याउने तरिकाले पढ्नु। युनिट सेभेन पढिहाल्यो भने नि आठमा आठै ल्याउनु पर्ने छ भने छैन नि, आठमा तिन जति ल्याएर पढ्नु, आठमा तिन है, अथवा या भनौँ चार जति ल्याउने तरिकाले पढ्नु। पाँचमा पाँच चाहिँ नल्याए पनि तिन जति अथवा या भनौँ दुई जति ल्याउने तरिकाले पढ्नु। पढ्न चाहिँ पऱ्यो कि, छोड्नु भएन नि त, कुनै पनि कुरा छोड्नु चाहिँ भएन है। कसरी पढ्ने भन्ने कुराहरू पहिला कुन पढ्ने भन्दाखेरि पहिला पढ्ने भनेको पढ्नु एकैछिन है, पहिला कुन कुन पढ्ने भन्ने पनि म भनिदिन्छु। युनिट नाइन नि, युनिट नाइनमा यहाँ हेर त, युनिट नाइनमा तपाईँहरूले क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मजाले पढ्नु। यस डाइरेक्ट आयो भने आठमा आठै आउँछ, इन्डाइरेक्ट आयो भने आठमा आठै आउँछ। त्यति धेरै गाह्रो केही छैन। कतिलाई डाइरेक्ट र इन्डाइरेक्ट गाह्रो लाग्छ। डाइरेक्ट पनि सजिलो, इन्डाइरेक्ट पनि सजिलो, इन्डाइरेक्ट झनै सजिलो, कसैलाई थाहै छैन। धेरै स्टुडेन्टले डाइरेक्ट सजिलो मान्छ। यदि डाइरेक्ट आयो भने आठमा आठै ल्याउनु, इन्डाइरेक्ट आयो भने आठमा चार भए पनि ल्याउनु, चार पाँच जति ल्याउनु है। यो पढ्नै पर्यो। कस्ट एकाउन्टिङको थ्योरी हो, यहाँबाट 5 1 6 मार्क्सको थ्योरी आउँछ। 6 मार्क्समा चाहिँ तिमीले 3 लिएर आउनु थ्योरीबाट। कस्ट एकाउन्टिङ भनेको के हो, कस्ट एकाउन्टिङको फाइदा के हो, बेफाइदा के हो, यहाँबाट थ्योरी पनि आउँछ 1 मार्क्सको। बिन जस्तै बिन कार्ड भनेको के हो, जब कार्ड भनेको के हो होइन, त्योहरू कुराहरू यहाँबाट 1 मार्क्सको थ्योरी पनि आउँछ। र अर्को 1 मार्क्समा इओक्यू वाला आउँछ, इओक्यू अथवा यहाँ भनौँ number of order, question number 11 आउँछ कि यो है। तिनीहरू पढ्नु पर्यो। यो 11 पनि पढ्नु। पहिला पढ्दाखेरि कुन कुन पढ्ने म भन्छु है एकैछिन। त्यसपछि इन्भेन्टरी म्यानेजमेन्ट पनि पढ्नु पर्यो है। इन्भेन्टरी म्यानेजमेन्ट पनि पढ्नु पर्यो। Accounting for material and material control होइन, accounting for material and material control चाहिँ यो लिफो फिफो हो। लिफो फिफो यहाँबाट 3 मार्क्स आउँछ, एउटा 1 मार्क्स एउटा 3 मार्क्स, 3मा 3 ल्याउने गरी पढ्नु पर्यो लिफो फिफोवाला है। सुन है राम्ररी। अनि युनिट 12 इन्भेन्टरी म्यानेजमेन्ट 1मा 1 ल्याउने तरिकाले पढ्नु पर्यो इओक्यू। यो युनिट 13 त तपाईँले 3 मार्क्सको थ्योरी आउन सक्छ, 2 मार्क्सको न्युमेरिकल आउँछ, 2मा 2 नै ल्याउने। अनि थ्योरीमा चाहिँ 1 ल्यायो भने टोटल 3 ल्यायो भने पनि पुग्यो एकाउन्टिङ फर लेबरमा। एकाउन्टिङ फर लेबर जस्तो सजिलो कुनै पनि छैन है। Unit unit divide, unit hour multiply, त्यो आइडिया अनुसार पढ्नुपर्छ, हामीले पढाएको अनुसारले पढ्नु पर्यो है। त्यसपछि तपाईँको चाहिँ बिस्तारै त्यसपछि सर्दै जान्छ। एकाउन्टिङ फर ओभर हेड भनेको थ्योरी हो। कस्ट सिट र टेन्डर सिट हेर, कस्ट सिट र टेन्डर सिट आयो भने 8मा 8 ल्याउनु सक्ने भएर बस्ने। यदि कस्ट सिट मात्रै भयो भने आयो भने 8मा 4 मात्रै भए पनि ल्याउँछु भनेर बस्ने है। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट 3मा 3 नल्याए भने 2 ल्याउँछु भनेर भए पनि बस्ने, किनभने सबै एड गरिदिने। अब योबाट आयो भने योबाट आउँदैन, योबाट आयो भने योबाट आउँदैन, दुइटै पढ्ने, 5-5 मार्क्सको दुवैबाट चाहिँ आउँदैन, एउटाबाट आउँछ है। ठिक छ। ल यसरी क्वेसन नम्बर 19मा आउने हो यो, 17 र 6 18 भनेको क्वेसन नम्बर 19मा आउने हो। अनि 14 र च्याप्टर 14 र च्याप्टर 10 चाहिँ क्वेसन नम्बर 16मा आउने क्वेसन हो है। अब सुन न, तिमीहरू सुन त मेरो स्टुडेन्टहरू, कति नम्बरमा कति मार्क्सको क्वेसन, कहाँ कुन क्वेसन, सबै ए टु जेड थाहा हुन्छ, तिमीहरूलाई थाहा पनि छ है। कहाँबाट क्वेसन आउँछ, कति मार्क्सको क्वेसन आउँछ, सब ए टु जेड थाहा हुन्छ र कति स्टुडेन्टलाई थाहा नै छ अलरेडी। मैले भनि पनि रहेको छु योबाट यति मार्क्सको क्वेसन आउँछ, योबाट चाहिँ यति मार्क्सको क्वेसन आउँछ भनेर है, अलरेडी थाहा पनि छ। र योबाट यो यति मार्क्सको क्वेसन आउँछ अनि यो च्याप्टरबाट यो क्वेसन आउँछ भन्ने कुरा पनि थाहा छ। लु हेर त, यो च्याप्टरबाट चाहिँ यो क्वेसन आउँदो रहेछ, यो च्याप्टरबाट चाहिँ यो क्वेसन आउँदो रहेछ, त्यो पनि थाहा छ। त्यो थाहा हुँदा पनि फेल हुन्छ, किन त? वाइ? हरेक कुरा थाहा छ र योबाट यो आउँछ, योबाट यो आउँछ भन्ने कुरा थाहा छ, त्यो पनि फेल हुन्छ, किन होला? कसैले गेस गर्न सक्छ? गेस गर्न सक्छ एनिवान? कसैले गेसै गर्न सक्दैन। किन होला त भन्दाखेरि, किनभने तिमीहरूले पढेको कुराहरू चाहिँ योबाट यो च्याप्टर आउँछ भनेर त थाहा पाए पनि है, यो च्याप्टरबाट यो क्वेसन आउँछ भन्ने कुरा थाहा पाए पनि हामीले चाहिँ इक्जाममा लेख्न नसक्ने भनेको एकदम डरले हो, डरले के, डर लागिसकेपछि लेख्न सकिँदैन है। पहिला सुरुमा मैले भनिहालेँ नि, तिमीहरूले चाहिँ पहिला सुरुमा पढ्नुपर्ने, जो जेरो लेभलको स्टुडेन्ट छ पढ्नुपर्ने भनेको तिमीहरूले चाहिँ च्याप्टर 2 हेर है, न्युमेरिकलमा पढ्नुपर्ने च्याप्टर 2, च्याप्टर 4 टिप, युनिट 2, युनिट 4, युनिट 5, अनि त्यसपछि युनिट 8, युनिट 9, युनिट 11, युनिट 12, युनिट 13, युनिट 16, 17, यति पहिला पढिसक्नु पर्यो पहिला है, पहिला। त्यसपछि अनि जब यिनीहरू पढिसकेपछि चाहिँ तपाईँले फेरि युनिट 6, युनिट 7 पढ्नु पर्यो है। नर्मल्ली पहिला सुरुमा चाहिँ युनिट 6 र युनिट 7 पढ्ने होइन कि युनिट 6 युनिट 7 पढ्नुभन्दा अगाडि यो वर्कसिट पनि, जब यो युनिट 6 आउँछ अनि वर्कसिट आफै आउँछ आउनु चाहिँ, तर मैले युनिट 6 र युनिट 7 नआइकन पनि आउन सक्ने तरिकाले मैले तपाईँहरूलाई बुझाएको छु। युनिट 6 र युनिट 7 नपढिकन पनि वर्कसिट आउने तरिकाले मैले राखेको छु तिमीहरूलाई। यदि तिमीहरू जो यो भिडियो हेरिरहने स्टुडेन्ट छ, तिमीहरू चाहिँ अझै पनि क्लास जोइन गरेको छैन अथवा या भनौँ क्लास जोइन गर्नु भ्याएको छैन भने तिमीहरूले चाहिँ हाम्रो पेड ग्रुपमा बस्नको लागि अथवा या भनौँ क्लास लिनको लागि चाहिँ हामीलाई मेसेज गर्नु होला वाट्सएपमा है। वाट्सएप नम्बर 9802831152 हो। अथवा या भनौँ तिमीहरूले चाहिँ यो नोट मात्रै लिन्छु सर, तपाईँको नोट मात्रै लिन्छु, हामीले क्लास अन्तैतिर जोइन गरिसकेँ, फिजिकल क्लासहरू जोइन गरिसकेँ अथवा या भनौँ अनलाइन क्लासहरू जोइन गरिसकेँ, तपाईँको इम्पोर्टेन्ट यो पुरै नोटहरू मात्रै दिनुहोस्, हामीलाई कोड मात्रै दिनुहोस् भन्ने हो भने तपाईँहरूले गुगल क्लासरुम एप डाउनलोड गर्नु पर्यो र अनि तिमीहरूले मलाई वाट्सएपमा मेसेज गर्नु होला। यतिको मात्र मैले तिमीहरूको लागि चाहिँ कति राखिदिएको छु, 150 राखिदिएको छु हाम्रो स्टुडेन्टहरू सम्पूर्ण है। तिमीहरूको भविष्य 150 रुपियाँमा निर्धारण छ। कोही स्टुडेन्टले चाहिँ मलाई चाहिँ यो मात्रै चाहियो होइन, यो मात्रै चाहियो, नपढ्ने, म अन्त पढिसकेँ भन्ने स्टुडेन्टले चाहिँ के गर्ने त, यसको लागि मात्रै 150 लाग्छ। पेड ग्रुपमा नबसिकन यो मात्रै लिनलाई है, ठिक छ। ल यसरी चाहिँ तिमीहरूले पढ्नु पऱ्यो है। जो अलिकति विक स्टुडेन्ट छ, तिमीहरू विक स्टुडेन्टले चाहिँ ध्यान दिनु पऱ्यो, यो तरिकाले चाहिँ तिमीहरूले पढ्नु पऱ्यो। ल हिजो हामी के पढ्दै थियौँ, अब त्यहाँतिर जाउँ है त है। हिजो हामी के पढ्दै थियौँ, अब म तिमीहरूको माइक अन गरिदिन्छु ल। बुझ्यो नि विक स्टुडेन्टले कसरी पढ्ने भनेर? विक स्टुडेन्टले कसरी पढ्ने र अलिकति प्रो लेभलको स्टुडेन्टले कसरी पढ्ने भन्ने कुराहरू मैले तिमीहरूलाई बुझाइसकेँ। प्रो लेभलको स्टुडेन्टले सबै पढ्नु पऱ्यो। मैले तिमीहरूलाई सेट पठाएको छु, त्यो सेटहरू प्रो लेभलको स्टुडेन्टले त सेट सुरु गर्न थाल्ने अहिलेदेखि। प्रो लेभल स्टुडेन्ट भनेको जसले पहिल्यै पढिसकेको छु, यो क्लास रिभिजन भइसकेको छ, उसलाई मैले विभिन्न सेटहरू पठाएको छ, त्यहाँ कतिवटा सेटहरू पठाएको छ, त्यो सेटहरू पढ्न थाल्ने अहिले नै, अहिलेदेखि सेटहरू गर्न थाल्ने। त्यो भनेको मतलब प्री बोर्डमा विभिन्न कलेजबाट विभिन्न क्वेसन दिएको छ। प्री बोर्डमा जहिले क्वेसन हार्डै दिन्छ, बोर्डको भन्दा पनि कम्पेयर हेर्ने हो भने प्री बोर्डमा जहिले पनि क्वेसन हार्ड नै दिन्छ बोर्डको भन्दा पनि है। प्री बोर्डमा जहिले पनि के दिन्छ रे, क्वेसन बोर्डको भन्दा पनि हार्ड दिन्छ। अनि जहिले पनि प्री बोर्डमा बोर्डको भन्दा हार्ड दिन्छ। त्यही भएर तिमीहरूले चाहिँ मैले पठाएको त्यो प्री बोर्डको क्वेसनहरू पनि प्र्याक्टिस गर्ने है। यदि कसैले प्र्याक्टिस गरिसकेको छ भने अरूलाई पनि पठाउने, या मैले तिमीहरूलाई चाहिँ के पठाएको छु भन्दाखेरि मैले तिमीहरूलाई चाहिँ एउटा 2003 वटा सेटहरू गरेर पठाएको छु। 2082, 80, 81, 79 तिनवटा चारवटा सेटहरू गरेर पनि पठाएको छु। त्यो पुरै सेटहरू पनि हेर्दै त्यहाँबाट प्र्याक्टिस गर्न चाहिँ सकिन्छ है। पढ्ने मेटेरियलहरू सबै कुराहरू छ, तिमीहरूले चाहिँ पढ्नु चाहिँ पर्यो। ल हामी हिजो कहाँ थियौँ भन्दाखेरि फाइनल एकाउन्टतिर थियौँ होइन? हामी हिजो कहाँ थियौँ? फाइनल एकाउन्टमा थियौँ। फाइनल एकाउन्टको सबै स्टुडेन्टले फर्मेट बनाउनु भएको हो। मैले बिहान पनि पढ्नु है भनेर मैले तिमीहरूलाई भिडियो पनि हालिदिएको थियो। हाम्रो के अरे उताको स्टुडेन्ट त पढिराख्नु भएको छ, तपाईँहरूले चाहिँ पढ्नु भयो या भएन भनेर मैले भिडियो हालेको थिएँ। फर्मेट नबनाउने कोही छ? ल, के गर्नु पर्यो रे? जो स्टुडेन्टले पनि तिमीहरूको नोट पिडिएफहरू हेर्नका लागि चाहिँ तिमीहरूले के गर्ने रे? फेरि पनि म भने आफ्नो मोबाइल अथवा ल्यापटपमा गजबको सर्च.xyz हान्नु, यसरी क्लिक गर्नुहोस्, मोबाइल अथवा ल्यापटप खुल्छ। मोबाइल खुल्यो भने मोबाइलमा यहाँ तिनवटा साइडमा तिनवटा खुलिन्छ हो, तिनवटा डटमा क्लिक गर्नु। त्यो तिनवटा डटमा क्लिक गरिसकेपछि क्लास 12 को यता डटमा क्लिक गर्नु। त्यसपछि तपाईँले इकोनोमिक्स हो कि बिजनेस हो कि नेपाली हो, जस्तै तपाईँले नेपाली हो भने नेपालीमा क्लिक गर्नुहोस्। नेपालीमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले नेपालीको यो साइट खुलिन्छ। नेपालीमा पनि सम्पूर्ण कुराहरू छ, जस्तै च्याप्टर 1 देखि च्याप्टर 4 सम्म के के पढ्नुपर्ने, इक्जाम ओरिएन्टेड र यो बुक ओरिएन्टेड तपाईँहरूको के अरे ग्रामर सहित एक्सप्लेनेसन छ, मजाले लेखेर राखेको छौँ हामीले। तिमीहरूले यहाँबाट डाउनलोड गरेर पढ्न सक्नुहुन्छ है। डाउनलोड गरेर मजाले पढ्ने, ठिक छ। डाउनलोड गरेर के गर्ने त? मजाले पढ्ने। एकाउन्टको यसरी मैले राखेको छु। हजुर,
सिएसको चाहिँ हुँदैन?
कम्प्युटर साइन्सको नि मैले राखिदिन्छु ल। एकाउन्टको अझै यहाँ मैले मिलाएर राखिदिन्छु है त। ल, यो चाहिँ यो थियो। अनि आजको हाम्रो मेन टपिक भनेको चाहिँ के हो भन्दाखेरि, मेन टपिक भनेको फाइनल एकाउन्ट। ल स्टुडेन्ट, फाइनल एकाउन्ट है। हिजो तिमीहरूले फर्मेट बनाएको स्टुडेन्टले ठिकै छ, अब फर्मेट नबनाएको स्टुडेन्टलाई पनि एकैचोटि थोरै एउटा कुरा भनिदिउँ है त। तिमीहरूको यो छैन भने यो चाहिँ टक्क पारेर तिमीहरूले डाउनलोड गर्नु पऱ्यो है। यो मैले क्लासरुममा गुगल क्लासरुममा राखेको छु। योहरू दुईवटा कुराहरू छ, तिमीहरूले यसो हेर्नु पऱ्यो। अब यसमा चाहिँ तिमीहरूले फाइनल एकाउन्टहरू पढ्दाखेरि, फाइनल एकाउन्टहरू गर्दाखेरि हामीले चाहिँ जहिले पनि हिडन इन्फर्मेसनहरू छ या छैन त्यो हेर्नुपर्छ। हिडन इन्फर्मेसन तिन ठाउँमा जान्छ कि, जस्तै यदि क्वेसनको डेबिट साइडमा पर्सेन्टेज इन्भेस्टमेन्ट छ भने त्यो हो हिडन इन्फर्मेसन। मैले यहाँ हेर न यस्तो मजाले लेखिदिएको छु नि, यस्तो मजाले लेखिदिएको छु, यसरी लेखिदिएको छु कि तिमीहरूलाई यो कसैले पनि यसरी लेखिँदैन कि। Hidden information interest on loan, जहिले पनि क्वेसनको डेबिट वा क्रेडिट साइडमा पर्सेन्टेज लोन आएको छ भने त्यसलाई हिडन इन्फर्मेसन भनेर भनिन्छ है। हिडन इन्फर्मेसन केलाई भनिन्छ त? जहिले पनि क्वेसनको डेबिट या क्रेडिट साइडमा पर्सेन्टेज आएको छ भने त्यसलाई हिडन इन्फर्मेसन भनिन्छ। जस्तै क्वेसनको डेबिट साइडमा 10% इन्भेस्टमेन्ट भनेर 1 लाख दिनु, अथवा भन्नु अनि तपाईँको क्रेडिट साइडमा चाहिँ 10% लोन अथवा डेभेन्चर भनेर आयो भने त्यो हो हिडन इन्फर्मेसन। क्वेसनको डेबिट साइडमा 10% इन्भेस्टमेन्ट भनेर आयो त्यो हिडन इन्फर्मेसन हो। क्वेसनको क्रेडिट साइडमा 10% लोन अथवा डेभेन्चर भनेर आयो त्यो हो हिडन इन्फर्मेसन हो। हिडन इन्फर्मेसन यसरी चिन्ने है, हिडन इन्फर्मेसन यसरी चिन्ने। अब के गर्ने त? यदि क्वेसनको डिआर साइडमा पर्सेन्टेज इन्भेस्टमेन्ट छ भने 10% इन्भेस्टमेन्ट भनेर 1 लाख दिएको छ भने त्यो तिन ठाउँमा जान्छ हिडन इन्फर्मेसन। कति ठाउँमा जान्छ आफूले सम्झिने हेर त, कति औँ ठाउँमा जान्छ भन्दाखेरि सिधै एउटा एसेट साइडमा जान्छ हो, अर्को नि एसेट साइडमा जान्छ, एउटा चाहिँ पिएल एकाउन्टमा जान्छ। के भनेर जान्छ एसेट साइडमा भनेर एसेट साइडको इन्भेस्टमेन्टको हेडिङमा 10% इन्भेस्टमेन्ट भनेर ड्याङ्ग्राइ 1 लाख जाने है। एसेट साइडको करेन्ट एसेटमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 1 लाखको 10% 10,000 जाने भयो है। पिएलको क्रेडिट साइडमा by interest on investment, interest on investment, किनभने इन्भेस्ट गरेर आएको इन्ट्रेस्ट भनेको आम्दानी वा फाइदा, त्यसैले इन्कमहरू क्रेडिट साइडमा भनेपछि पिएलको क्रेडिट साइडमा राख्ने। यो भनेको 1 लाख रुपियाँ मैले लगानी गरेँ, इन्भेस्ट भनेको लगानी हो किन, लगानी गर्यो हो, 1 लाख रुपियाँ लगानी गरेँ मैले, यो म हुँ है, यो म हुँ, 1 लाख रुपियाँ लगानी गरेँ मैले, मलाई चाहिँ 10%को ब्याज आउला है भनेर लगानी गरेँ भने मैले यदि यो तिन ठाउँमा जाने कुरा भयो, यो 1 लाख त मेरो रिटर्न आउनु पर्यो, यो त मेरो सम्पत्ति भयो, त्यही भएर एसेटमा जाने भयो, 10% इन्भेस्टमेन्ट भनेर 10% इन्भेस्टमेन्ट भनेर 1 लाख जाने भयो। 1 लाख रुपियाँ लगानी गरे बापत 10%को ब्याजको दरले मलाई पैसा आउनु पर्यो नि त। आज लगानी गरेको छ भने आजै त पैसा आउँदैन, केही दिनपछि पैसा आउँछ है, केही दिनपछि पैसा आउँछ।
तर कति आउँछ त? 1 लाखको 10% भनेको 1 लाख इन्टु 10 डिभाइड बाई 100 भनेको तपाईँको 10,000 आउँछ। हो, यो 10,000 चाहिँ मेरो लागि आउने पैसा हो, त्यही भएर एउटा करेन्ट एसेटमा हालिदियो 10,000। यदि आयो भने यो मेरो लागि फेरि के हो त? फाइदा हो, इन्कम हो। त्यही भएर इन्कम अर्को हामीले राखिदियो इन बाई इन्ट्रेस्ट इन के अरे इन्भेस्टमेन्ट भनेर पिएलको क्रेडिट साइडमा। यही कुरा मल्टीमा गर्दाखेरि यो कुरा चाहिँ अदर इन्कममा जान्छ, अदर इन्कममा जान्छ है। यसरी गर्ने। यदि क्वेसनको क्रेडिट साइडमा पर्सेन्टेज लोन अथवा पर्सेन्टेज डिबेन्चर छ भने यो हो हिडन इन्फर्मेसन है, यो हो हिडन इन्फर्मेसन। ठिक छ। के हो त भन्दाखेरि 10% लोन अथवा 10% डिबेन्चर भनेर भनेको छ भने यसरी गर्नुपर्छ। अर्काको लोन लिइसकेपछि तिर्नै पर्छ। 1 लाख रुपियाँ लोन लिनु भनेको सर्ट टर्म कि त लङ टर्ममा लगेर हाल्नु पर्यो लाइबिलिटिजमा। अर्को लाइबिलिटिज करेन्ट लाइबिलिटिजमा गएर 1 लाखको 10% 10,000 हाल्नु पर्यो। अर्को भनेको पिएलको डेबिट साइडमा मैले 1 लाख रुपियाँ लोन लिएको 10% ब्याज दिँदा मलाई घाटा हुन्छ, त्यही भएर 10% 10,000 राख्नु पर्यो है। ल, यसरी चाहिँ मैले तिमीहरूलाई यो फर्मेट मात्रै बनाऊ भनेको थियो, बुझ्नुपर्ने यसमा त्यति धेरै केही कुराहरू छैन। ब्यालेन्स सिटमा तिमीहरूले चाहिँ हेडिङ कण्ठ गर्नै पर्ने must, fix asset, current asset, intangible asset, ए के अरे इन्भेस्टमेन्ट। यसमा पाँचवटा share capital, reserve, surplus, current liability, short term, long term loan र प्रपोज एन्ड प्रोभिजन भन्ने कुराहरू चाहिँ तिमीहरूले हेडिङहरू चाहिँ याद हुनुपर्छ है। ल, तिमीहरूले योहरू बनाइसक्यो होला मेरो विचारमा। ल, वाटर एन्ड इलेक्ट्रिसिटी आयो भने पिएलको डेबिटमा, इलेक्ट्रिसिटी एन्ड वाटर आयो भने चाहिँ ट्रेडिङको डेबिटमा है त है। ल, 2082मा कस्तो खालको क्वेसनहरू आएको छ हेरौँ ल। अब हामीलाई के कुरा थाहा हुनु पऱ्यो स्टुडेन्टहरू, के कुरा चाहिँ कहाँ जान्छ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो कि के चाहिँ कहाँ जान्छ है। अनि त्यसपछि चाहिँ तिमीहरू आफैले गर्न सक्छौ। मेन कुरा, मेन फन्दा भनेको चाहिँ कुन चिज कुन ठाउँमा जान्छ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो। अरू कुरा जति तिमीहरू सबै आफैले गर्न सक्छौ। जस्तै यो 2082मा हेरौँ, ओपनिङ स्टक भनेको ट्रेडिङको डेबिटमा जान्छ, पर्चेस ट्रेडिङको डेबिटमा जान्छ, वेजेस ट्रेडिङ एकाउन्ट गर्दा डेबिटमा जाने भयो, स्यालेरी पिएलको डेबिटमा जान्छ। हामीले पढेको थियौँ नि त, हामीले गरेको थियौँ नि त, हिजो मैले फर्मेट पनि पठाएको थिएँ, हिजो मैले भनेको पनि थिएँ तिमीहरूलाई पढ है गर है भनेर बुझाएको पनि थियो फर्मेटहरू हो। अनि त्यसपछि अर्को डिस्काउन्ट रिसिभ, अल रिसिभहरू पिएलको क्रेडिटमा जान्छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको खर्च पिएलको डेबिटमा जान्छ। एडमिनिस्ट्रेटिभ अफिसको पिएलको डेबिटमा जान्छ। सेल्स भनेको जहिले पनि दुईटा कुरा ट्रेडिङको क्रेडिटमा जान्छ, एउटा सेल्स, अर्को क्लोजिङ स्टक। अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडभर्टाइजमेन्ट एक्सपेन्सेस पिएलको डेबिटमा जान्छ, रेन्ट पनि पिएलको debit, water and electricity, electricity and water चाहिँ ट्रेडिङमा, वाटर एन्ड इलेक्ट्रिसिटी चाहिँ पिएलमा है, पिएलमा। ठिक छ। लु अब हेर, क्लोजिङ स्टक एडिसनलको जहिले दुई ठाउँमा जान्छ है। यहाँ हेर, क्लोजिङ स्टक दिएको छ, एउटा चाहिँ ट्रेडिङको क्रेडिटमा जान्छ, अर्को भनेको करेन्ट एसेटमा। अहिले हामीलाई एसेट गर भनेको छैन, परेन। इन्कम ट्याक्स प्रोभिजन हेर त 25%। यो के को काट्ने त भन्दाखेरि इन्कम ट्याक्स काट्नको लागि टोटल इन्कमबाट टोटल एक्सपेन्सेस घटाउनुपर्छ। क्रेडिटको टोटल माइनस डेबिटको टोटल गर्नु पर्यो इन्कम ट्याक्स काट्नलाई। आउटस्ट्यान्डिङ रेन्ट जहिले पनि रेन्टबाट चाहिँ के गर्नु पर्यो त, रेन्टबाट चाहिँ तिम्रो एड गर्नु पर्यो। रेन्टमा एड, आउटस्ट्यान्डिङ र ड्यु सधैँ एड हुन्छ है, आउटस्ट्यान्डिङ र ड्यु सधैँ एड हुन्छ। अब मैले त्यही अनुसारले ट्रेडिङ एकाउन्टमा के के जान्छ अरे, ओपनिङ स्टक जान्छ, पर्चेस जान्छ, वेजेस जान्छ, सेल्स यता जान्छ। क्लोजिङ स्टक गर्दाखेरि
सर, सर।